परम्परागत रूपमा गलेश्वरमा सञ्चालन गरिरहेको बाला चतुर्दशी मेला हो, जुन शतबीज छर्ने चाहिँ कार्यक्रम हो। यसलाई सुव्यवस्थित ढङ्गले, सहज ढङ्गले भक्तजनहरूले चाहिँ पूजा गर्ने, दर्शन गर्ने, शतबीज छर्ने एउटा व्यवस्था मिलाउन लागि मेरो अध्यक्षतामा मूल समिति गठन गरेर त्यस अन्तर्गत 24वटा उपसमिति गठन भएको छ। सबै उपसमितिले आफ्नो आफ्नो क्षेत्रमा जे जे चाहिँ जिम्मा दिइएको छ उहाँहरूले इमान्दारीपूर्वक कर्तव्यनिष्ठ भएर राम्रो चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। र हाम्रो उद्देश्य नै यो दर्शन गर्नु चाहिँ सहज होस्, बाला चतुर्दशी भव्य चाहिँ रूपमा सम्पन्न होस् भन्ने कुरा हो। र यस किसिमले चाहिँ सञ्चालन भइरहेको छ। र यो काममा चाहिँ हामीलाई चाहिँ प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रशासन, नेपाल आर्मी, सशस्त्र प्रहरी, स्थानीय चाहिँ राजनीति, समाजसेवी, बुद्धिजीवी, पत्रकारहरू सबैको सहयोग हामीलाई प्राप्त भएको छ। र यसबाट चाहिँ हामीलाई अब अझ चाहिँ काम गर्न हौसला मिलेको छ र उद्देश्य प्राप्ति हुन्छ। र आज चाहिँ बाला चतुर्दशी मेला भएको हुनाले यसको महत्त्व बारेमा हिजोबाट भक्तजनहरूले महाबत्ती र अखण्डबत्ती चाहिँ बालेर बस्नुभयो र त्यो अखण्डबत्ती चाहिँ गण्डकीमा गएर सेला स्नान गरेर गण्डकीबाट, काली गण्डकीबाट मन्दिर पसेसम्म शतबीज छर्नुभयो। शतबीज भनेको चाहिँ 100 जातका चाहिँ अन्नहरू, विभिन्न चाहिँ अब कन्दमूलहरूलाई चाहिँ यिनलाई चाहिँ छरिदिइसकेपछि बाला चतुर्दशी भने शिवजीको चाहिँ बाल रूप जुन हो आज, त्यो चाहिँ छरेपछि उम्रेपछि शिवजीलाई हरियो चिज मनपर्ने भएको हुनाले यसबाट उम्रेको चाहिँ जुन चिज चाहिँ शिवजीले मन पार्नुहुन्छ। आफूले छरेको चिज उम्रेर शिवजीले मन पार्नुभयो भने भक्तजनहरू मनोकाङ्क्षा पुरा हुन्छ, आफ्नो पितृहरूको उद्धार हुन्छ, आफ्नो पनि उद्धार हुन्छ। यसको महत्त्व यही। आउने क्रम चाहिँ अब बिहान चाहिँ 5 बजेबाट आउने चाहिँ आइराख्नु भएको छ। यो लगातार आइराख्नु भएको छ। ठुलो एकैचोटि भिड पनि भइराखेको छैन, तर क्रममा आइराखेको छ। यसरी चाहिँ के छ भने यसरी सहज पनि भएको छ, किनभने अहिले भक्तजनहरू काली गण्डकीदेखि लिएर मन्दिरसम्मको लाइन हुन्छ नि, डिस्ट्यान्स चाहिँ फरक छ। र त्यसैले चाहिँ हाम्रो सङ्ख्यामा कुनै कमी हुँदैन। मौसम राम्रो छ, बाली भित्राएको अवस्था छ र मलाई लाग्छ भक्तजनहरू मलाई पनि 25 देखि 30 हजारसम्म भक्तजनहरू आज आउनुहुन्छ। र आउने क्रम चाहिँ अब झापाबाट समेत आउनुभएको छ, आज त्यो महेन्द्रनगरबाट आउनुभएको छ, भैरवाबाट आउनुभएको छ, पोखराबाट आउनुभएको छ, बागलुङ, पर्वत, म्याग्दी सबै आउँदाखेरि सबैको सहभागिता पनि छ। र यहाँ चाहिँ अब विभिन्न किसिमका क्षेत्रका, न्यायिक क्षेत्रका, प्रशासन क्षेत्रका, सुरक्षा क्षेत्रका सबै प्रमुखहरू पनि यहाँ चाहिँ आउनुभएको छ। हामीलाई हौसला भयो।
यो सदियो छ नि हामीले शिवजीको नाममा सदियो छर्न के परलोकको लागि हामीलाई यो खेती जे ल्याएर जे छर्यो त्यही उम्रिन्छ भनेको छ शास्त्रले। हामीले जे ल्याएर यहाँ सदियो मिलाएर सब्जी बनाएर मिलाएर छरिन्छ त्यही भए हामीले पछि यो देह त्यागेर गयो, देहान्त भएर गएपछि हाम्रो देहान्त भएपछि खाने खेती हो भन्ने यसको प्रमाण त्यही निकाल्छ, त्यही नै देखिन्छ, त्यही नै हो बाबु। हामीलाई उहाँ पनि खानुपर्छ। यो नाशमान भौतिक देह यो छोडेर त्यागेर गएपछि हाम्रो जुन सपना देख्दाखेरि हाम्रो शरीर कहाँ जान्छ? सूक्ष्म शरीर हो। त्यो सपना देख्दाखेरि जाने सूक्ष्म शरीरको लागि खानको लागि हामीले छर्ने। हामीले यहाँ यो लोकमा खानलाई यहाँ खेती गरिन्छ, त्यस्तै जस्तो यो परलोकको लागि खेती हो भनेको छ क्या नि, परलोकको खेती।
हामी पर्वतदेखि आएको, पाङदेखि, बास्तोला परिवार।
हामी पर्वतबाट पाङ बाँसतोला परिवार
हजुरको शुभ नाम?
मेरो नाम कपिलामणि शर्मा बास्तोला।
कपिलामणि हाम्रो प्रेम लक्ष्मी
परम्परा अनुसार यहाँ आएर सब्जी छरेपछि हाम्रो पितृहरू तर्ने, 21 कुलहरू तर्ने, ज्ञात अज्ञात पितृहरू, हामीले जाने नजानेका पितृहरू तर्ने भन्ने परम्परा रहिरहेको हुँदाखेरि
तर्ने अनि सुख शान्ति समृद्धि बढ्ने भगवान्ले
आउँदो पिँढीलाई सुख शान्ति होस्, राम्रो होस्, पितृले देउ दिने पितृ हर्ने भन्छ भनेपछि पितृलाई कुनै हामीले भुलचुक भएको पितृ भयो भने यहाँ आएर सलबिउ छरेपछि भनेर हामीले यहाँ गरेको।
सुख शान्ति समृद्धि बढाउने हरेक ठाउँमा भुलचुक भएको क्षमा होस् भनेर क्षमा माग।
कहाँ पुग्नुभयो मम्मी फेरि?
धेरै धेरै धन्यवाद हाम्रा अभिभावक बागलुङ जिल्ला।
यो मन्दिर फेरि घुमिदियो होला फेरि। हजुर, देब्रे।
त्यो के उसमा त्यो बाहिर उसमा घुम्ने शिवलिङ्ग हो, त्यहाँ बाँकी छ भने।